काजी, आजभन्दा 20 वर्ष अगाडि तैँले हिले गाउँमा एउटा मास्टरलाई मारेर आएको थिइस्, याद छ तँलाई? हो, त्यही मास्टरको छोरो ज्ञाने हुँ म। आज तेरो अन्तिम दिन काजी।
हेलो हाई नमस्ते छ्याजालो यार सम्पूर्णलाई। The Gurung blog यसपालि युट्युबमा अलिकति टाइम ग्यापमा आएको छ हैन, पर्सनल कामहरू छ, अझै भन्नुपर्दा अझै पनि 5-6 दिन बाँकी छ। त्यसपछि चाहिँ हामी एकदम रेगुलर नियमित रूपमा युट्युबमा आइहाल्छौँ हैन। तबसम्मको लागि हाम्रो पुरानो भिडियोहरू लगायत इन्स्टा फेसबुक टिकटकमा हाम्रो the Gurung blog आइडीमा नै सञ्चालन गरिरहेको छौँ, त्यहाँ पनि गएर माया देखाइदिनु होला भन्दै आज चाहिँ हामी मेरै गाउँको बारचार हिलेको खोलाको एउटा झरना छ जसलाई चाहिँ छारे-प्रो भन्छौँ हामी हैन। सो आज त्यहाँ जाने प्लान छ। खास गरी 10 बजे मुभ भइसक्नुपर्ने कुरा थियो, 10:15 भइसक्यो गाइज, it's getting late, 11 बजीतिर मुभ भइहाल्ला जस्तो छ। सो एकदम हरिमा छु, त्यसैले हिँडिहालौँ अब चाहिँ छारे-प्रोतर्फ। म चाहिँ भर्खर उठेको स्टिल बेडमै छु गाइज, let's go.
बाटो पहिला यो ठ्याक्कै हाम्रो गाउँको टाप्रो भन्ने एरिया छ यहाँ तल होइन, एकदमै धान हुने ठाउँ हो यार। तर मान्छेले यति धेरै छ अलिक खिचेर नै हुँदैन, किनकि त्यो पुरै बाँझो भएको छ नि त, जङ्गलै जङ्गल छिर्नु पनि सक्दैन होला क्या। त्यो चाहिँ यतापट्टि पर्छ, तर हामी बिस्तारै यहाँबाट गएर यतापट्टि लाग्छौँ। बाटो खास पहिला राम्रै बाटो थियो कि रे, अहिले अब मान्छे नहिँडेपछि त्यही त हो नि है। त्यहाँ पुरै हल्का स्ल्याट स्ल्याट खाइरहेछ केटाहरूले। ल ठिक छ। यहाँबाट यता अगाडि चाहिँ भिड यस्तो डेन्जर भिड छ होइन। यो देख्नुभयो नि, अबुई डेन्जर भिड छ। यो यसकै कुनामा हामी यस्तरी ऊ त्यहाँ यता कुनामा छ। अब यहाँबाट ट्याक्क अब सबैजना जाँदैछ। अब जे जे हुन्छ उतै गएर हुन्छ। अब बाख्रा साख्राले यताउति खोज्छ होला। मलाई यहीँबाट लानु त गाह्रो हुन्छ कि यार। त्यता चाहिँ गाई चाहिँ अलिकति जस चिसो होला जस्तो छ दाउरा, यहाँबाट गाह्रो हुन्छ होला लान, छोडिदियो। अँ भयो, तल पाइएला नि, तल पाइएला। हाम्रो मनोजले त्यहाँ अलिक गाह्रो हुन्छ, चिसो दाउरा भेट्छ भेटेर, त्यही भएर यतैबाट लाने प्लान गरेको, यहीँबाट तान्न लायो, अलिक गाह्रो होला कि भनेर। ओ यस, केही देखिएन जङ्गलले। पहिला यहाँ सबै यहीँबाट सबै होइन, उतासम्म सबै खेत हो कि, मजाले धान हुने खेत, जङ्गल छ यार, छिर्नै सक्दैन यार। ल अब हामी यताबाट बिस्तारै यता यता जान्छौँ, यता यता गएपछि यहाँबाट घुम्दै कुनामा पुग्ने हो अब हामी। ल यस्तो छ नि है यहाँ त, अब जनावरहरूलाई त बस्ने ठाउँ हो नि त यो त, पुरै ओत लाग्ने। ल हेर कत्रो ठुलो पहाड, यो त के देखाइ भएर अहिले छरै देखाउँला होइन, तर यो चाहिँ ओत लाग्ने ठाउँ हो। अझै पुरानो बुढाहरू, ओहो बाटो धन्न खसेको यार। ल यहाँ अब लोकल आर्मीले मात्रै अलिकति पुगेन एकजना भयो, यहाँ नेपाल सेनाबाटै हामीले खटाए जस्तो भयो। लाउरेलाई गोर्खाली खै भाइ चाहिँ देखा त, गोर्खाली पल्टनकै हो त्यो खै?
त होइन, तर इन्डियन आर्मीको खुकुरी हो।
ए हो, ल ठिक छ। ल भाइले पुरै यहाँ पुरै अब गोर्खाली खुकुरीले फाड्नुपर्ने अवस्था आयो कि। वाह, यसरी खिचिरहेको छु, ए कम गाह्रो छ भ्लग बनाउनु, भिडियो खिच्नु। ल हेर्दै पसिना आएछ, टुक्रुक्क बसेर अब त्यो बाटो हेर्दै कसरी जाने भइरहेछ। प्लाटो लडेर ढुङ्गामा क्यामेरा पाटो नहुनु, त्यस्तो हुनुहुन्न। फाड्ने क्रम जारी छ। कत्रो ठुल्ठुलो यो फेरि सिस्नु हो क्या गाई चाहिँ, अर्कै खालको सिस्नु हो, वन सिस्नु हो त्यो। त्यसले फेरि झ्याप एक किस हान्दै चाहिँ फेरि तनाव छ फेरि। ऊ त्यही हो नि त, खासै छ र यही हो, यहाँबाट खासै राम्रोसँग देखाएको छैन होइन। आउनु त आइसक्यौँ हामी, थोरै यहाँनिर आएर इन्टरप्ट गऱ्यो क्या, पहिरो गएको रहेछ अनि पुर्दै रहेछ यो। खनर हो ओ नासामे, ओ नासामे खनर हो, लमजुङ आएको खैरो। बाटो त्यति अहिलेसम्म ठिकै थियो, यहाँनिर आएर त्यही पहिरोले गर्दाखेरि अलिकति हामी अन्यल स्थिति भन्दा पनि खास बाटो यहाँ तल थियो रहेछ कि भाइ यार, सिधा होइन, पहिला बाटो कि त्यहाँबाट तलबाट सिधा थियो जस्तो लाग्यो कि।
यो पहिरोले गर्दा अहिले माथि झिकझ्याक भयो जस्तो लाग्यो। हेर्नु न पहिरो कस्तो ठाउँबाट झरेछ, अलिकति कहिले सकिन्न यो भिर। यस्तो खालको ठुलो ठुलो भिर अनि तलपट्टि यहाँ यस्तो ओडारहरू छ। यो ओडारहरूमा त त्यही त हो नि,
यहीँ विसर्जन गरेर
जीवजन्तु बस्ने नै भयो, मतलब पशुहरू के अरे जङ्गली उसहरू। अनि मेन हुन्छ नि पहिला पहिलाको के हाम्रो इतिहासहरू छ नि त, कोही पनि अब यहीँ बसेको त होइन होइन, कता कताबाट माथिबाट कता कताबाट आएको नि त। अनि सिकार खेल्दै हिँड्ने क्रममा हो कि, सिकार खेल्दै हिँड्ने अनि यस्तै यस्तै ओडारमा बस्ने, त्यो गर्दा गर्दै त्यही वरिपरिको अब पानी पनि यहाँ छ होइन, पानी पनि हुन्छ,
सबै सेफ हुन्छ दाइ भनेपछि यत्रो फाटै लाएर सुत्न नि।
त्यही त नि। अनि पानी पनि हुने, अनि यसो हेर्दाखेरि फाँड्यो भने अब हुन्छ नि खेतहरू पनि हुने भएपछि त्यही ठाउँमा चाहिँ फाँडेर बसेको हो क्या। सबै गाउँतिरको कहानी यही हो। त्यहाँ एक दुईजना बस्नुहुन्छ, उहाँहरूकै सन्तानहरू बिस्तारै त्यो छरिएको हो क्या। दाजुभाइहरू हुन्छ, फेरि भाइ अर्कोतिर जान्छ, दाइ त्यहीँ बस्छ। त्यसरी नै नेपालको गाउँहरू जस जोग्राफिकल्ली सबै मान्छेको हुन्छ नि मुभमेन्ट यसरी नै भएको होला। यस वाउ है पक्न यार, यो फेरि खिच्न थालेपछि यस्तै हुन्छ क्या, अब पछाडि भइन्छ, पसिना आइसक्यो यार। ओहो घना छ गाइज, घना छ, पक पक ओइ फेरि यार झम्टेला र यहाँ तनाव हुन्छ फेरि। म यहाँ कुन हालतमा अहिले अघिको त्यो बोरा पनि मेरो हातमा आएको छ, आथा पोल्यो मासले, केटाहरू फाँडेर त बाटै छैन क्या खास यहाँ, त्यही भएर। ए मास धन्य यार। होइन यो म त उठ्नु पऱ्यो नि, होइन र बाटो छैन तल, कहाँ हुने भने उस छैन क्या, पख खस्छ। ए तेरि यो मास चिप्लिरहेको क्या तल, त्यो ताना त राम। ओहो हाम्रो मनोज त्यहाँ यस्तो बाटोमा दाउरा लिएर आएछ। ल जाऊँ बिस्तारै जाउँ, यो बोराले धन्न खसेको नि तल, चिप्लिन्छ मनोज यार, दाउरा यता फालेर आऊ। ए आत्था अब खास त्यतिकै हिँड्नु पर्ने, अब खिच्नु पऱ्यो नि त भनेर गरिदिएँ। म त लडेँ यार, दुख्यो यार हात, हात दुख्ने छँदैछ यहाँ। क्यामेरा धन्नै ढुङ्गामा अघि भनेको थिएँ, धन्नै गएको यार। किनभने यो हातमा क्यामेरा भएपछि त झ्यापझुप सामान पाइएन नि त। आउने यसरी नै आइदिन्छ नि यार। सिस्नोले पोल्यो। मनोज त्यहाँ दाउरा यहाँ बोकेर हैट गाह्रो हुन्छ नि यार। दाउरा त उतैबाट ठिक गऱ्यो यार, यहाँ त कहाँ हुने भने मनोजले पुरै बाटो पनि यहाँ झाडीले गर्दा बिर्स, मतलब हामी अल्मलिया रहेछ, ठिक्क टाइममा मनोज आइपुग्यो। अब यहाँबाट मनोजले नै बाटो निकाल्छु भन्दैछ। यस्तो हुन्छ केटा यो यात्रा।
दाइ फेरि खिच्नु होला।
अरूभन्दा यो हेर न रुखै त्यत्रो बोकिरहेको छ यार वहीँबाट। बिस्तारै बिस्तारै मनोज हतार छैन। ल फेरि यस्तो भिड त कति कति केटा हो, यस्तो के होइन कि। बट लिटरल्ली यार I'm tired, मतलब खुब गाह्रो भयो त्यहाँ अघि क्यामेरा नखेला भए त खासै त्यो हुन्थेन होला। लडेँ म दुई तिनचोटि, हातमा अलिकति चोट लागेको जस्तो भयो। यही हो यार, यहीँनिर कस्तो ऱ्याक भयो कि। हाम्रो यो बाटो फाँड्ने यहाँ थियो, गर्नु त गऱ्यो खासै मेसो लागेन। यहाँबाट अब फेरि
पसिनै निकालिदियो कि त यार
पसिना त निस्किहाल्छ नि भाइ, निकाल्नुपर्छ खास त।
भन्नाले बाटो नै एक्ज्याक्ट यही बाटो भनेर हामीलाई नि थाहा भएन नि त।
त्यही त यो सबै छोपिया त अनि छ र
अब जे भए पनि अर्को नेक्स्ट टाइम आउँदाखेरि नि फेरि यो बाटो रहेछ भनेर थाहा हुन्छ कि फेरि आउनु।
थाहा हुन्छ। अब त भरे फर्किँदा नि फाँडिन्छ नि, मतलब हिँडिन्छ, यो फाँडेकै बाटो आउनु त हो केटाहरूले।
अब त हामीले करिबन ट्र्याक त बनाइसक्यो नि त।
जान्ने मान्छे खतरा मान्छे भयो भने एकैजनाले पुग्छ कि है, दुईजनै भनौँ न, दुईजना कडा कडा छ केटा। यस्तरी ऊ त्यहाँबाट यस्तरी फाँडेर आइयो, फाँडेर आइयो। अब फाँड्ने क्रम जारी छ अझै, त्यहाँ अगाडि फाँड्दैछ लाउरेले। ठ्याक्कै यो छहरा आइपुग्यो हामी होइन। ल जस ठिकै रहेछ छहरा, यस्तो अग्लो छ यो छहरा है। अझै बाटो थोरै बाँकी छ, I mean तलपट्टि जानुपर्छ। भाइ यो दाउरा चाहिँ यहाँबाट स्ल्याट हानिदियो, स्वाट्ट फालिदियो तल,
खोलाकै छेउमा हो नि यार। कहाँ यार छेउमा
फाल्दै फाल्दै लान झ्याउ हुन्छ ऊ त्यो तल फालिदिएर। यसो हेरेर उसले किन बोकिरहनु, ऊ तल फालिदियो, तलपट्टि हो क्या। यस यो झरना खास हाम्रै गाउँ हिलेको खोलाबाट बग्दै आएको झरना हो होइन। पानी पऱ्यो मतलब असार साउनमा त यो बवालै हुन्छ यहाँ। अब चाहिँ सुकिहाल्छ कि भनेर हामी यस्तो बाटो फाँडेर भन्ने आइसकेको होइन। जस अलिकति बाटो ल्याउन सकेको भए त यो ठाउँ एकदमै दामी छ यार गर्मीमा ह्याङआउट गर्नलाई, सिरिर बतासमा। ल ठिक छ। यहाँ पदम भाइले स्टिल फाँड्दैछ, त्यसले ड्यु यहाँ छोडेर गएको रहेछ फेरि। उता हेर है, ड्यु आयो, ड्यु। बट ल ल ल ल ल ल अब आनन्द भयो ल। यो त ल बेसर देख्छै देख्दैन, देख्दो रहेछ यार। ओहो यस्तो अग्लो छ यो झरना, यस्तो अग्लो छ है। स्टिल पानी रहेछ, which is very good. We think we are lucky for that. So बाटो फाडियो केटा, 1-1.5 घन्टै लाग्यो होइन। त्यही हो, अब हामी बस्छौँ बिस्तारै, कहाँ आगो फुक्ने के गर्ने, एकदमै रेस्टमा गर्छौँ अब हामी। Yes, this is छारे-प्रो। Well, हामी ठ्याक्क छारे-प्रो आइपुग्यो बाटो फाड्दा फाड्दै गाइस। अब यहाँनिर चाहिँ के हुँदैछ भने भन्दा पनि मसला यहाँ जुकाले हाने जस्तो छ। अत्थ हेरेर मसला चिट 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 गरेर दुइटा यार। फक ब्रो फक, यसलाई त अस्ति सन्दीपले यस्तो पुरै खाल्टो खनेर गाड्नु पर्ला जस्तो छ यार। हान्छ हान्छ केटा हान्छ। अब यो उसै त्यस्तो छ। ओए त्यहाँ नजान, ओए त्यस्तो नगर्न यार, यता आइज, कहाँ चिप्लिन्छ झ्याउन्छ, किन त्यसरी हेर्नु पर्थ्यो, यता आइज, यता कहाँ चिप्लिन्छ यार यहाँ।
बाटो बनाएर रहेछ कि तल।
अबि कम डेन्जर छ यो भिर। अगेना बनाउने काम हुँदैछ, अब के कसरी हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ यार। मतलब हावाको बहाव एकदमै नराम्रोसँग लागिरहेछ, अब आगो बाल्न दिन्न जस्तो भइरहेछ। त्यहाँ मान्छेहरू बसेर हुन्छ कि अब बोराले अनेक छेकेर हुन्छ। हामी यहाँनिर त्यो चाहिँ प्रबन्ध मिलाउँदैछौँ भने यहाँनिर चाहिँ मनोजले केपा बनाउँदैछ, जुन चाहिँ पन्नी हो भरे चलाउनको लागि है। Here it is. Yes भाइ यार, त धेरै डिल डिल नजान यार, कस्तो यार, अघि नै डिल डिल नजान भाइ यार त्यसरी यार। हावाको बेग एकदम कडा छ, छहरा पनि हुन्छ नि, पुरै उडाइदिइरहेको छ छेउछेउतिर। त्यही भएर यहाँ आगो बाल्न अलिक कठिनाइ छ। आगो बाल्नु त टेन्सन भएन, केटाहरूले बालिसक्यो, तर अब त्यो बेगलाई चाहिँ कसरी छेक्ने भन्ने कुरा हो गाइज होइन।
त्यो पाइप दिए
लाउरेले पुरै जङ्गलको सर्भाइभल लाइफ यहाँ युज गरिहाल्यो नि भने आगो बाल्यो।
राखिदिए कि भाइ, त्यो पाइप चाहिँ
अब त्यहाँ पछाडिबाट ऊ भाइले खोइ त्यो बोरा बार्ने भाइ त्यहाँ त्यो माथिबाट भन्दा बरु यस्तो ल्यान्डस्केप राख्यो भने त अलिक धेरै भेट्ला नि, सुताएर गऱ्यो भने।
यो बाल्दैछ, त्यही भएर मात्रै गरे हो।
जस आगो बाल्ने स्ट्रगल चाहिँ राम्रै भइरहेछ यार यार। ल भाइहरू पनि बिहान कामले उता त्यति तिलारतिर गएको थियो, ठ्याक्क आइपुग्यो है। केटाहरू पनि बाख्रा चराउँदै हुनुहुन्छ अहिले खाना है।
बाटो डेन्जर है।
बाटो चाहिँ कम फाँड्यो हामीले भने, आमामा यार एकबार फाँड्यो नि यार, लडेको छ।
बाटो अलिक व्यवस्थित रहेछ।
आज यार हिँड्नै सकेन कि यार।
त्यो त भेडाको पछि हिँड्ने मात्रै हो रहेछ।
ल बिस्तारै आइज, बिस्तारै चिप्लिन्छ झन्। केटाहरूले त्यहाँ पुरै माछा मार्ने काम गर्दैछ, पाउँछै पाउँदैन खै। आज हामी खास फिसिङकै लागि आएको त होइन, तर गइसकेपछि किन नगर्ने भनेर, किनकि यहाँ चाहिँ जाडो भइसक्यो नि त, त्यही भएर फिसिङ चाहिँ अलिक गाह्रो छ। अलि यो वैशाखतिर भन्ने सुनेको थिएँ राम्रो भेट्छ अरे असला, तर केटाहरूले अघि यहाँ देखिसकेको छ, त्यही भएर झुलसुल ल्याएर छोड्या छैन है, छोड्या छैन केटाहरूले। हेरौँ पऱ्यो भने त पऱ्यो पऱ्यो नि। यो अघिको त्यो कुखुराको मासुको डल्ला यार, यसो मतलब सानो सानो ल्याउनु पर्ने। ओ पुरै लेन्स पनि पानीले हानिरहेछ, कस्तो चिसो टाइममा आइयो यार। ल guys are still struggling for the fish. पऱ्यो क्या।
ल कडा एउटा माछा पऱ्यो यहाँ, पऱ्यो पऱ्यो पऱ्यो। के बनाउनेहरू भाइ यो?
यो दाउरा बाल्नको लागि
ए बाल्नलाई? त्यही त आगो ताप्नुपर्ने अवस्था आयो यार। भन्दै ऊ त्यहाँ हेर्नु त्यो पुरै ज्यान स्यान नुहाएर आइदियो यार केटो त यार। राइट कडा हो the Gurung blog कडाइ छ केटा हो, मिस्टर स्यान्डी हो। ल हेर त पुरै त्यस्तोमा पुरै यस्तरी आइदियो यार। आगो ताप्नु दे सुइकेलाई फेरि यहाँ गाह्रो पर्छ, आगो ताप्नु दे त्यसलाई। यस्तो पानीमा यार। आमामामा। हाम्रो पाकिरहेछ मजाले, खाना चाहिँ पाकिसक्यो, तर यहाँ जस मासु चाहिँ अलिकति रद्दी भइरहेछ, किनकि यो अघि त्यो हावाको बहावले गर्दाखेरि यताको अघि न बल्ल बल्ल आगो लगाएर होइन गरिरहेको थियो। खाना चाहिँ पाकिसक्यो, मासु चाहिँ अलिकति केचक्क परेछ। सो अब यहाँ के चाहिँ गर्ने भन्ने विचारले यस्तो भएको छ, हावाको बहाव त्यो भएपछि खाना यहीँ मजाले पाक्यो हो, राम्रोसँग बलेन, क्याक्र्याक्क पऱ्यो भने मासु त आलु जस्तो पो देखिरहेको छ भाइ अहिले त यार। आगोले गर्दाखेरि मासु आलु जस्तो देखेर उडायो कि अब। त्यही भएर खास यता चाहिँ अब हामी आफै ताल्नलाई के अरे बस्नलाई आगो लगाइरहेको थियो, राम्रो बलेको थियो, त्यही भएर यता गर्ने कि भन्ने होइन। ल ल केटा अब कसरी हुन्छ यसलाई चाहिँ म्यानेज गर्नु पर्यो। के गर्ने, खानु पर्यो, खानु पर्यो हजुर, के गर्ने। मासु यहाँ यसरी बनाउँदैछन् केटाहरूले, कस्तो हेर्नु त्यो आगोले बिगारेर मासु त आलु जस्तो देखिरहेको क्या अब।
बेसारा चच सुइदी सुइदी
नो नो
आइमले खुर्सानी मुना तारे चाहिँ नि स्या भनेपछि मु
चोन चोन छ विषय।
मासला
मासला आइब्ले मसला मसला
ताजिबले चोन चोन
मजाले भएर पाते भालो तिनी चु छारे-प्रो चाहिँ छारे भिर यो झरनाहरू चाहिँ मजाले भएर सोल्याम सोल्याम चल परिम। यो कान्छ कि त हो
हो
यो
मुखिया चिबा
नौरी मु चाहिँ अब
नौरी नौरी मालम फेरि यसैले झरना चोएर चवरम। ओहो कम त सब मजु आमामामा ल कहीँ चामगी पारे हाम त खामा खामा फेरि यसले टिरिबर नि तर खामगी।
ए परमेश्वर ल जलवायु देवता सिमी भूमि चुनासर भए आइयो दि के त ठेडोमा।
हौ यो
ल अब चुर चाहिँ यी तिनी चाहिँ रमाइलो लौ भिर चुर खुवाएर चाहिँ यसो आइयो। कैफुई ठाफुई जेस के सब उजलैमु चाहिँ निचौ भन्दा उसो चाहिँ यो चुर वन देवता जल देवता वायु देवता चाहिँ मादिर चाहिँ यी चाहिँ अब थेमै बाघा पिम आइयो त्यो दुःख आमादित छे छे लो हानौ केटा भयो, अब हातै हाले हुन्छ हो। उता दोबाटोतिर यता ल है ल छे छे बिचरा चराचुरुङ्गीले खान्छ नि। ल यहाँ राखौँ नि त, चराचुरुङ्गीले खान्छ। ल छे छे ल यति भएपछि अब हामी जस अब सबै कुरा रेडी भइसक्यो, काम पनि सकिसक्यो भनौँ न। त्यो थोरै एउटा हुन्छ नि, थोरै बाँकी छ, त्यसपछि हामी चट्ट बसेर खान्छौँ अनि खाएपछि फेरि उकालो लाग्नै पऱ्यो guys. So yes, this is छारे-प्रो blog. हाम्रो खानाहरू चाहिँ सबै रेडी भइसक्यो होइन, अब अलमोस्ट 3 पनि बजिसक्यो। त्यही भएर अब चाहिँ हामी खाना खानातिर लाग्छौँ। केटाहरूले हाले जस्तो गरिरहेछ है, भन्दा पनि हालिरहेछ। खै ल ओहो ल आमामामा हेर ल चट्ट लाएर पुग्छ नि भाइ होइन, मजाले पाक्यो होला नि भात।
मजाले पाक्यो।
ल ठिक छ। आजको कुकम्यान पदमै हो खास, पछि आएर जे होस् मासु चाहिँ सबैले मिलाएर गऱ्यो भनौँ तै पनि। ल यो टपरीमा अघि बुनेको टपरी कसैले पनि जानेन, यो नि त्यति राम्रो आएको त होइन है। यो हाम्रो टपरी यस्तो बन्यो, यो टपरी गरेको चाहिँ जे होस् खास कान्छा भाइले बनाएको थियो, अरूले जानेन। पछि मनोजले फेरि ट्याक्कै हेल्प गर्यो यार। मनोज चाहिँ मिस भयो यार, फेरि माथि उसको बाख्रा थियो, बाख्रामा गएछ, उसलाई लैदिनु पर्ने हुन्छ हामीले। ल के हो भाइ, यो लेमन हो? ल ठिक छ, सही हो। ल निकै कठिन थियो हामीलाई यो म्यानेज गर्न, किनकि तपाईँहरूले थाहा पाइसक्नुभयो होइन, यो अलिकता आगोको प्रब्लमदेखि लिएर सबै कुराको प्रब्लम थियो। पानी चाहिँ होइन ऊ त्यो छहराको एकदमै त्यो स्वच्छ हुन्छ नि त, हामीले त्यही एकदम मिलाएर त्यहीँको युज गऱ्यौँ। एन्ड then so अब चाहिँ हानिन्छ बिस्तारै।
काम कान्छ पछि त्यो फोहोर सरेको माथि।
ल टाढामा ल चना हो, ल ल चना, ल चना, ल चना थुन
जय शम्भुराम।
ल सुरु भयो। अब यहाँ ट्याक्क यहाँ हाम्रो भाइले दबाउँदैछ यहाँ च्याट्ट लाएर। मिठो छ खबिर, मिठो छ?
मिठो छ दाइ, मिठो, एकदम दाइ,
ल कान्छा भाइ ठिक छ नि है?
एकदम दामी छ दाइ। मिठो बनाएर रहेछ, मिठो खायो।
त्यही त। लौरे कस्तो छ खाना?
हजुर दाइ, एकदम बवाल, एकदम गुड छ एकदम।
जस चाखेन, जस खाएको छैन त्यो चाहिँ गफ नहान्नु यार, खाएकै छैन यार।
मैले खाइसकेँ दाइ।
ए हो, ल ल जस दामी छ है। ल हाम्रो सेप के छ
बाघको छोइला मिठो हुन्छ भन्थ्यो, तर साँच्ची यहाँ हामीले बनाएको एकदम टेस्ट आयो।
बाक्को छ हन्टिङमा।
है? ल यस्तो छ खानाको परिकार, च्याट्ट लाएर। ल स्यान्डी खै कस्तो के छ, चाखी चाखेन?
चाख्यो हरिब भयो।
चाखिसक्यो है? ल एक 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 हान्ने नि त मिठो क्या भएन यार, यस्तो जम्बो हान्नु जम्बो। भात त डर लाग्दो देखेको त यार। यस ल अब हान्नुपर्ने हुन्छ यो।
झोला त यहीँ छोडिराख्यो होला नि।
ल केटा अब भात हान्नुपर्ने हुन्छ। आमामा ग्रेभी दामी। आइस ओहो केटाहरूले त अघि मिठै छ मिठै छ भने मात्रै रहेछ, बबालै भएको रहेछ होइन, दामी भएको रहेछ। म यो आलु पनि मिक्स गर्दै थिएँ हामीले अघि भिडियोमा जोक गरेर सुन्नुभयो होला, कस्तो आलु पनि के अरे मासु पनि आलु जस्तो देख्यो भन्थ्यो नि, त्यही भएर हो ताकि ग्रेभी बनोस् भनेर दामी बनाएर रहेछ आलुले गर्दा ग्रेभी यार, सही हो। दह्रो दाबिन्छ बिस्तारै उकालो लगाइन्छ त्यही अब।
अर्को टपरीमा
ल ल त्यो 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 एक्स्ट्रा टपरीलाई चाहिँ ल अझै हान्दै नेक्स्ट अब ल ल आचेलाई जस खाना थप्ने भने त्यो एक्स्ट्रा रहेछ हाम्रो, त्यो हान्दै अझै हान्दै मिठो छ नि होइन, हानिदिने हो नि छिर्ने जति।
चाहिँ खाऊ
ल बालै भएर नि। ल केटा अब खाना हल्का बचेको थियो होइन, अब त्यो खाना लाने भन्दा पनि वनतिरै राखिदिउँ न, चराचुरुङ्गीले खान्छ अथवा जनावरहरू खान्छ भन्ने थियो। तर त्यसको लागि त्यो हड्डीहरू पनि अलिक सेपमा राख्दैछौँ हामीले। र अहिले चाहिँ फेरि माछाले खाओस् भनेर स्यान्डीले छर्दैछ यहाँ होइन, सबैलाई होस् न। अब यो यसो हेर्दाखेरि वातावरण प्रदूषण भन्नेदेखि त्यस्तो केही पनि होइन है, यो चाहिँ खास हामीले माछाले खाओस् भनेर हो। यस सो छारे-प्रो यो झरनाको नाम। छारे भनेको चाहिँ छहरा, जसलाई चाहिँ नेपाली भाषामा छहरा छहरा भन्दा भन्दै गुरुङ गाउँतिर मतलब हरेक गाउँठाउँको स्टोरी त्यस्तै हुन्छ, छारा छारा भन्दा भन्दै छारे भएको होइन। अनि प्रो भनेको चाहिँ भिर हो, त्यही भएर भिरबाट झरिहाल्छ झरना, त्यही भएर यो चाहिँ फेरि अलिक ठुलै भिर छ क्या, त्यही भएर छारे-प्रो झरना हो यसको नाम चाहिँ। तर सँगसँगै यता हाम्रो गाउँ तल खास यो चाहिँ अब हाम्रै गाउँको भूभाग हो नि त यो सबै होइन।
हिलेकै वन हो यहाँ माथिबाट सबै। लमजुङको तपाईँको ठुलो सेकेन्ड ठुलो क्षेत्रफल भएको जङ्गल चाहिँ हिले टक्सारमा हो क्या है, हरियो वन नेपालको धन। र यो झरनालाई चाहिँ फेरि गौरीशङ्कर झरना भनेर पनि चिनिन्छ है। तर यो हिलेकै भूभागमा पर्ने झरना हो यो, त्यो भएर हिलेकीले चाहिँ गौरीशङ्कर चाहिँ होइन, यो छारे-प्रो नै हो भन्ने खालको हिलेको चाहिँ एउटा फेरि ठम्म्याइ छ भनौँ न है। गौरीशङ्कर जे होस् भनेर कतिले चिनिसक्नु भएको छ गौरीशङ्कर झरना भनेर, तर हिले आफ्नै भूभागमा परेको कारणले गर्दाखेरि हिलेकीले चाहिँ गौरीशङ्कर होइन, हिलेको किंवदन्तीसँग चाहिँ त्यो मिल्दैन कि। त्यो पहिल्यैदेखि अघि नै भनिहालेँ छारे-प्रो छारे-प्रो भन्दा भन्दै अब छारे-प्रो नै हो यो है त गाइस, छारे-प्रो भनेर चिन्नु होला
यो अनएक्सपेक्टेड प्लान होइन, जस्ट त्योभन्दा पनि हामीले गरिरहेको थियो तर कुन दिनमा गर्ने भन्ने भइरहेको थियो नि त, त्यो कारणले गर्दा। अनि जस साथीभाइहरू सबै भेटेर यसरी बसेर खाँदाखेरि न्यू एक्सपिरियन्स पनि भयो। अनि जस खानाहरू सबै बनाएर मिलेर खाँदाखेरि चाहिँ रमाइलो पनि हुँदो रहेछ होइन, त्यो एक्सपिरियन्स पनि भयो। त्यही हो दाइ, भन्नुपर्दाखेरि अब रमाइलो भयो, रमाइलो मोमेन्ट एउटा क्याप्चर भयो, दाजुभाइहरू सबै समेटेर दामी भयो।
आजको चाहिँ यहाँको एकदम रमाइलो भइरहेको, यहाँको भाइब्स चाहिँ एकदम गुड, एकदम ज्ञान दाई हुनुहुन्छ, जस उहाँले भ्लग गर्दै हुनुभयो। यहाँको इन्भाइरोमेन्टले, यहाँको झरनाहरूले गर्दा चाहिँ एकदम रमाइलो फिल भयो। जे भयो भने दाईसँग भेटेर चाहिँ एकदम रमाइलो उत्सव मनाउन पाइयो। त्यो गर्दा एकदम आफूलाई चाहिँ एकदम प्राउड फिल भइरहेको दाईसँग भेट्न पाउँदाखेरि, उहाँहरूसँग भेट भएर एकदम गर्व महसुस भइरहेको र जस रमाइलो भइरहेको। हामी यहाँ एकदम यो अब आफ्नो गाउँठाउँको झरनाहरूमा बसेर यसरी बस्न पाउँदा, जस दाईहरूसँग बसेर रमाइलो गर्न पाउँदा एकदम।
एकदम दाइ राम्रो भयो होइन, रमाइलो भयो। जस गाउँठाउँकै झरनामा बसेर खायो आज, रमाइलो गऱ्यो, पिकनिक जस्तो हो क्या अरे होइन। अलिकति बाटोको असहज भयो क्या दाइ यो ठाउँमा चाहिँ के, बाटो साटो घाटो यताउता पायो भने चाहिँ एकदम पिकनिक स्पोटको लागि चाहिँ दामी हुन्थ्यो क्या दाइ यो ठाउँ चाहिँ के।
है।
जस हेर्ने मान्छेहरूले चाहिँ एकदम बुझेर यसो सहयोग गरिदिनु हुन्छ भने चाहिँ यो ठाउँ चाहिँ बाटो बन्यो भने त एकदम लमजुङको फर्स्ट क्लास पिकनिक स्पोट हुन्छ होला दाइ चाहिँ, मलाई त्यस्तो लाग्छ क्या दाइ के।
छारे प्रो होइन त,
छारे-प्रो दाइ के, कसम बबाल छ, जस त्यति हो, रमाइलो भयो।
रमाइलो भयो
आज एकदम रमाइलो भयो दाइ होइन। अब सबैजना दाजुभाइहरू साथीभाइहरू चाहिँ गेट टुगेदर भएर यो हाम्रै ठाउँको आफ्नै ठाउँको चाहिँ यस्तो राम्रो चाहिँ ठाउँ छ है, तर अब आएको थिएन, आज आएर सबै दाजुभाइहरूसँग रमाइलो गरेर अनि टक्क एकदम रमाइलो खुसीको पल भनेको कहिलेकाहीँ आउँछ, त्यो चाहिँ यो पनि क्षण हो क्या दाइ। अनि एउटा कुरा होइन, मेरो पनि एउटा सानोतिनो मैले नि भ्लग बनाउँछु गाउँतिरै होइन, यता उता अर्ग्यानिक पाराले। अनि चाहिँ मेरो च्यानलको नाम चाहिँ पदम गुरुङ छ होइन, युट्युबमा गएर चाहिँ भिजिट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्दै, अनि द गुरुङ भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला।
अब मलाई चाहिँ के भन्दा होइन, आफ्नै गाउँठाउँमा भएको चिजहरू राम्रो लाग्यो होइन, किनभने अब यो एउटा खोलामा आएर आज आफ्नो दाजुभाइ साथीभाइहरूसँग बसेर रमाइलो गर्न पायो। अनि आफ्नो गाउँठाउँमा भएको एउटा प्राकृतिकको अब भनौँ न नेचुरल ब्युटी
यस भाइ यस,
पनि भाइब्स गर्नु पायो। अब त्यही नै हो दाइ, म चाहिँ
जो समग्रमा रमाइलो भयो नि त, दामी भयो है।
एकदम दाइ मैले यो हजुर दाइ एकदम दाइ।
ल ठिक छ। Alright guys, so before signing out, छारे-प्रो भ्लग चाहिँ हाम्रो यहीँनिर समाप्त हुन्छ। जस खाइयो पिइयो है, अब बाटोमा अब सम्झिँदा पनि अलिकति फेरि हल्का कस्तो कस्तो लागिरहेको छ, तपाईँले भिडियोमा देखिसक्नुभयो, बाटो अलिकति त्यस्तै त्यस्तै छ। तर अहिले चाहिँ होपफुली बिहान फाँडेको र फेरि अहिले सुकेको छ नि त, शीतहरू थियो बिहान, त्यही भएर राम्रै होला, बट त्यति साह्रो टाढा पनि छैन, त्यो केही पनि होइन यो खासै है। एनिवे यति भन्दै अन्टिल नेक्स्ट भिडियो, यहाँहरू सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला भन्दै द गुरुङ भ्लग चाहिँ हेरेर मात्रै नछोड्नु होला। Please do subscribe, share some love, one love to everyone. Till then guys, stay beautiful, take care. This is the Gurung vlog.